नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्युज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्युजको विषय यो छ।
तिहार अघि संविधान सभाका विवादित विषयमा राजनैतिक सहमति जुटाउन गोकर्ण रिसोर्टमा बसेको आवासीय बैठकबाट पनि कुनै निष्कर्ष निकाल्न नसकेका दलहरूले तिहार सकिए लगत्तै सहमतिको प्रयासलाई तीव्र बनाएका छन्। संविधान सभाका शासकीय स्वरूप, राज्यको पुनर्संरचना, न्याय प्रणाली र निर्वाचन प्रणालीका विषयमा दलहरूबीच मत बाजिएको छ। यिनै विषयमा सहमति जुटाउन तीन ठूला दलले सहमतिको प्रयासलाई घनीभूत बनाएको बताएका छन्। उनीहरूले कार्तिक 15 गतेभित्र सबै विवादित विषयहरूमा सहमति जुटाइसक्नुपर्ने बाध्यता छ र यसका लागि द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय छलफलहरू भइरहेका छन्। तर अहिलेसम्म कुनै पनि सकारात्मक नतिजा भने निस्कन सकेको छैन। संविधान सभाको ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले सहमतिको सुगा रटानले मात्रै संविधान जारी हुन नसक्ने भएकाले सहमति नभएका विषयलाई मतदानबाट टुङ्गो लगाउनु पर्ने बताइरहेका छन्। यद्यपि एकीकृत माओवादी र मधेसवादी दलहरूले भने सहमतिको कुनै विकल्प नभएको बताइरहेका छन्। दलहरूबीच आरोप प्रत्यारोप चलिरहँदा सहमतिको प्रयास भने निकै न्यून देखिँदैछ। विवादित विषयमध्ये दुईवटा विषयमा सहमति जुटाउन आइतबार तीन दलले सम्बन्धित पक्षसँग अन्तर्क्रिया गरेका छन्। आइतबार तीन दलले न्याय प्रणाली र निर्वाचन प्रणालीका विषयमा सरोकारवालाहरूसँग सुझाव लिएका छन्। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको संयोजकत्वमा सर्वोच्च अदालतका न्यायाधीशहरूसँग प्रमुख दलका नेताहरूले सामूहिक रूपमा भेट गरी आइतबार सहमतिका लागि प्रयास थालेका हुन्। संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा भएको अन्तर्क्रियामा न्याय प्रणालीका विषयमा छलफल गर्न प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू तथा दलका नेताहरू पुगेका थिए। अन्तर्क्रियामा प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह, कल्याण श्रेष्ठ, सुशीला कार्की, गिरीश चन्द्र लाल सहित तीन दलको तर्फबाट कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेल, महामन्त्री कृष्ण सिटौला, एमाले अध्यक्ष केपी शर्मा ओली, नेता माधव कुमार नेपाल, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र संवाद समितिका सभापति डाक्टर भट्टराई लगायतका नेताहरू सहभागी थिए। अन्तर्क्रिया कार्यक्रममा न्याय प्रणालीको विषयमा खास गरी संवैधानिक अदालत र यसको क्षेत्राधिकार, संवैधानिक अदालतका न्यायाधीशहरूको नियुक्ति, सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति र कार्यक्षेत्र तथा न्यायाधीश नियुक्ति गर्ने संरचनाको विषयमा छलफल भएको छ। अन्तर्क्रियापछि प्राप्त सुझाव र दलहरूबीचको सहमतिको प्रयासबारे संवाद समितिका सभापति डाक्टर भट्टराई भन्छन्।
आज हामीले न्याय प्रणालीबारे सर्वोच्च अदालतका प्रधान न्यायाधीश र मान्य न्यायाधीशहरूको राय सल्लाह परामर्श लिने हामीले प्रयत्न गऱ्यौँ। करिब 4 घन्टा हामीले घनीभूत छलफल गऱ्यौँ। मुख्य रूपमा हामीले संवैधानिक अदालतको आवश्यकता औचित्य छ कि छैन एउटा विषय, दोस्रो छ भने त्यसको कार्यक्षेत्र के हुने, सर्वोच्च अदालत र त्यसको सम्बन्ध कस्तो हुने, सर्वोच्च अदालत र संवैधानिक अदालतका न्यायाधीशहरूको चाहिँ योग्यता कस्तो हुने, र तेस्रो कुरा चाहिँ नियुक्तिको प्रक्रिया, न्यायाधीशहरूको नियुक्तिको प्रक्रिया कस्तो हुने, र चौथो र सबभन्दा अलिकति नयाँ कुरा चाहिँ सर्वोच्च अदालत अथवा न्यायालय लगायत विभिन्न संवैधानिक निकायमा भ्रष्टाचार र अनियमितताका कुरा छन्, त्यसलाई पनि छानबिन गर्न, नियन्त्रण गर्न, निवारण गर्नको निम्ति एउटा छुट्टै संयन्त्र आवश्यक छ कि छैन। यी 3-4वटा विषयमा अलिक घनीभूत हाम्रो छलफल भयो। र यसपटकको चाहिँ हामीले यो अन्तर्क्रियालाई अलि जीवन्त पनि बनाउने प्रयत्न गऱ्यौँ र अलिकति प्रश्न उत्तरको तरिकाले पनि हामी गयौँ, जिज्ञासा पनि राख्यौँ। राजनीतिक दलका नेताहरूले पनि न्याय प्रणालीमा रहेका समस्या, त्रुटि बारे केही कुराहरू औँल्याउनु भयो, जिज्ञासा राख्नुभयो भने न्याय प्रणालीको नेतृत्व गर्ने न्यायाधीशज्यूहरूले पनि त्यसबारेमा चाहिँ आफ्ना कन्सर्न चासोहरू राख्नुभयो। यस हिसाबले अब आजको यो अन्तर्क्रियाले संविधानमा न्याय प्रणालीबारे सहमति निर्माण गर्न महत्त्वपूर्ण सन्दर्भ सामग्री दिएको मैले अनुभूत गरेको छु। हामी प्रयत्न गर्दैछौँ, अधिकतम प्रयत्न गर्दैछौँ। म दिनरात लागिरहेको छु, तपाईँलाई थाहा नै छ। मैले बुझेअनुसार चाहिँ महत्त्वपूर्ण विषयमा, सबै विषयमा होइन, महत्त्वपूर्ण विषयमा प्रमुख पक्षहरूबीच, सबै पक्षबीचमा होइन, सहमतिको विकल्प म देख्दिनँ।
नेपाली कङ्ग्रेस र नेकपा एमाले संवैधानिक अदालत राख्न नहुने पक्षमा छन् भने एकीकृत माओवादी शक्तिशाली संवैधानिक अदालतको पक्षमा छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले भने संवैधानिक अदालत आवश्यक नपर्ने धारणा राखेका छन्। अन्तर्क्रियामा सहभागी एमाले नेता माधव कुमार नेपालले दलहरूबीच भएको सहमतिको प्रयासबारे भन्छन्।
यो सबभन्दा पहिलो कुरा मैले भन्नुपर्ने के हो भने अत्यन्तै लाइभ डिस्कसन भयो। अझै समय धेरै भइदिएको भए झन् राम्रो हुन्थ्यो। एकअर्काका भावनाहरू बुझ्नका लागि यसले सहयोग पुर्याएको छ। जुडिसियरीका भावनाहरू यसलाई पोलिटिसियनहरूले, पोलिटिसियनको भावनालाई जुडिसियरीले बुझ्ने एउटा राम्रो अवसरको रूपमा मैले लिएको छु र यसले हामीलाई छलफल गर्न एउटा न्याय प्रणालीको बारेमा निष्कर्षमा पुग्न सहयोग पुर्याउनेछ।
त्यस्तै आइतबार नै तीन दलले अर्को विवादित विषयमा सहमति जुटाउनका लागि निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेका छन्। निर्वाचन प्रणालीबारे निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले समानुपातिक निर्वाचन प्रणालीमा मिश्रित सदस्यहरू हुने निर्वाचन प्रणाली अपनाउन सुझाव दिएका छन्।
अब आउने निर्वाचनहरूमा त्यसलाई घट्न नदिइकन हिजो प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्दै मतदाताले सहजै रूपमा मत खसाउन सक्ने, मत खेर नजाने किसिमले चाहिँ मत खसाउन पाउने र सक्ने खालको निर्वाचन प्रणाली र दलहरूले पनि उम्मेदवारी दिँदाखेरि समानुपातिकतर्फको पनि त्यस्तो बन्द सूची चाहिँ परिवर्तन गर्न पाइने, तलका माथि तान्न पाइने, माथिका तल लान नपाउने किसिमको, महिला र पुरुषको बराबर सदस्य दिने खालको, एकमा महिला, दुईमा पुरुष, तिनमा महिला, चारमा पुरुष राख्ने खालको क्रमबद्ध पूर्व निश्चित क्रम सङ्ख्या भएको बन्द सूची आधारित समानुपातिक निर्वाचन प्रणाली एउटा, र अर्को चाहिँ तपाईँको प्रत्यक्ष भन्ने गर्नुहुन्छ तपाईँहरूले, हामीले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भन्छौँ, त्यो पनि समावेश गरेर मिश्रित सदस्य समानुपातिक निर्वाचन प्रणाली जुन निर्वाचन आयोगले प्रस्ताव गरेको हो, त्यसैको विषयमा हामीहरूले उहाँहरूसँग विचार विमर्श गऱ्यौँ र उहाँहरूले अब निर्णय गर्ने त राजनीतिक निर्णय हो। यो निर्वाचन आयोगले त प्राविधिक, कानुनी, आर्थिक र सरलता र सहजताको दृष्टिकोणबाट मात्रै हामीले बोल्ने कुरा हो। त्यस कारणले दलले चाहिँ गर्ने कुरा हो, दलहरूले सहमतिमा संविधान सभाले निर्णय गर्ने विषय हो। त्यसरी चाहिँ हामी कुरा गऱ्यौँ र उहाँहरूले हाम्रा कुराहरूलाई सुन्नुभयो, मनन गर्नुभयो र चाँडै अब यस प्रणालीका विषयमा उहाँहरूले टुङ्गो लगाउनुहुन्छ भन्ने निर्वाचन आयोगलाई विश्वास लागेको छ। त्यसको कति कति प्रतिशत समानुपातिकमा जाने, कति प्रतिशत प्रत्यक्ष जाने उहाँहरूको निर्णयको कुरा भयो, कति सङ्ख्यामा जाने पनि उहाँको निर्णयको कुरा भयो, त्यो दलीय निर्णयको कुरा पनि हुन्छ, संविधान सभाले निर्णय गर्ने कुरा पनि हुन्छ। त्यस कारणले अब चाँडै अन्य कुरा टुङ्गो लाग्यो भने निर्वाचन प्रणालीले बाटो रोकिन्छ जस्तो मलाई लाग्दैन। अनि क्रम सङ्ख्या चाहिँ पूर्व निश्चित क्रम सङ्ख्यालाई तलमाथि पार्न पाइँदैन भन्ने थियो, त्यो चाहिँ पहिला तलमाथि गर्न पाइन्थ्यो। जित्ने मान्छे कुन हो भन्ने कुरो थाहा नहुने थियो 335मा। अब जित्ने मान्छे को हो, 11औँ नम्बरमा पऱ्यो, 10औँ नम्बरमा पऱ्यो भने फलाना जित्छ भन्ने कुरा, जित्यो भने मैले हाले भोटले जित्यो भन्ने थाहा पाउनु पऱ्यो मतदाताले भन्ने पनि हो। यी कुराहरू चाहिँ हामीले चाहिँ निश्चित गर्नुपर्छ भनेका छौँ।
सहमति जुटाउने प्रयास स्वरूप ठूला दलहरूको पनि बैठक बसिरहेका छन्। तीन दलले आइतबार र सोमबार सहमति जुटाउनका लागि गम्भीर प्रयास गर्ने र त्यो सफल नभए कार्तिक 14 र 15 गते अर्को चरणको वार्ता गर्ने बताएका छन्। दलहरूबीचको बैठकपछि नेताहरूको प्रतिक्रिया फरक फरक देखिएको छ, तर सहमतिका लागि उनीहरू दृढ रहेको बताइरहेका छन्।
एमाले र हाम्रो बीचमा अहिले द्विपक्षीय छलफल भयो, संविधानकै विषयमा गम्भीर ढङ्गले छलफल अगाडि बढेको छ।
हामीले तीन पार्टी र सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीशहरूसित न्याय प्रणालीका सम्बन्धमा छलफल गऱ्यौँ, निर्वाचन आयोगसित निर्वाचन प्रणालीका सम्बन्धमा छलफल गऱ्यौँ। त्यसपछि दुई दुई पार्टीले फेरि बिचमा छलफल गर्ने भनेर अहिले नेकपा एमाले र माओवादीका बीचमा छलफल भयो, आफ्ना आफ्ना अडान राखियो, फेरि भेटौँला भनेर छोडियो। अब हाम्रो पार्टी उत्तर दक्षिण छुट्याएर चार प्रदेशमा जानुपर्छ भन्ने हाम्रो चाहिँ अडान भयो र जातीयताको आधारमा जातीय नाम दिने गरी हामी प्रदेशको नामाकरण गर्ने पक्षमा छैन। सात प्रदेश हामीले पहिले सहमतिको निम्ति अगाडि सारेको हो, त्यो सहमति नहुने कुरा चाहिँ भयो। त्यसपछि हामीले अगाडि सारिसकेको संविधान सभाको निर्वाचन भयो। यो निर्वाचनपछि संविधान सभा चाहिँ अर्को बनिसकेको छ। यस्तो अवस्थामा हामीले ती कुराहरू राख्यौँ।
संवाद समितिले सहमति जुटाउनका लागि कार्तिक 15 गतेसम्मको म्याद पाएको छ भने 16 गते असहमतिका विषयमा प्रश्नावली बनाउनु पर्ने म्यान्डेट पाएको छ। यसर्थ दलहरू 15 गतेभित्रै सहमति जुटाउन भर मजदुर प्रयास गरिरहेका छन्, तर नेताहरूको अडानका कारण सहमति जुट्ने सम्भावना भने निकै न्यून छ। जुन जुन विषयमा सहमति जुट्न नसकेका कारण अघिल्लो संविधान सभा विघटन भयो, दलहरू बीचको असहमतिको गाँठो अहिले त्यहीँ आएर कसिएको छ। तर सहमतिको प्रयास सफल नभए प्रक्रियाबाटै भए पनि माघ 8 गतेभित्र संविधान जारी गर्नुपर्ने आवाज चौतर्फी रूपमा उठिरहेको छ।
दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण र समीक्षा, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट।
संविधानका विवादित विषयहरूमा सहमति जुटाउन पटक पटक राजनैतिक दलहरूबीच छलफल र वार्ता चलिरहेको छ, तर वार्ता र सहमतिले कुनै निष्कर्ष निकाल्न सकिरहेको छैन। आगामी कार्तिक 15 गतेसम्म राजनीतिक संवाद तथा सहमति समितिलाई म्याद तोकिएको भए पनि यस बीचमा सहमति हुने सम्भावना देखिएको छैन, किनकि राजनीतिक दलहरू जुन रफ्तारमा वार्ता गरिरहेका छन् त्यसले खासैमा कुनै उपलब्धि दिन सकेको छैन। गोकर्ण रिसोर्टदेखि अन्य विभिन्न ठाउँमा गएर वार्ताहरू भइरहेका छन्, तर वार्ताले कुनै ठोस निष्कर्ष निकाल्न सकिरहेको छैन। राजनैतिक दलहरूबीच शासकीय स्वरूप, राज्यको पुनर्संरचना, न्याय प्रणाली र निर्वाचन प्रणालीका विषयमा विवाद देखिएको छ। जुन विवादका कारण पहिलो संविधान सभाको अवसान भएको थियो, अहिले त्यही बिन्दुमा आएर राजनैतिक दलहरूबीच विवाद र आरोप प्रत्यारोप चलिरहेको छ। यद्यपि दलहरूले द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय छलफलहरू गरिरहेका छन्, तर सहमति जुट्ने सम्भावना निकै न्यून देखिन्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले विवादित विषयहरूमा सहमति नभए प्रक्रियामा गएर टुङ्ग्याउनु पर्ने अडानमा देखिएका छन् भने एकीकृत माओवादी र मधेसवादी राजनीतिक दलहरू सहमतिबाट टुङ्ग्याउनु पर्ने पक्षमा उभिएका छन्, जसका कारण आगामी माघ 8 गतेभित्र संविधान जारी हुने बताइए पनि त्यो अझै निकै टाढाको विषय बनेको छ। दलहरूबीच संवाद समितिले भरमजदुर सहमतिको प्रयास गरिरहेको छ, तर त्यो सार्थक हुन सकिरहेको छैन। संविधान सभामा यस विषयमा सहमति जुट्न नसके यिनीहरूलाई लोकतान्त्रिक र व्यवहारिक प्रक्रियाबाट टुङ्ग्याइनु पर्ने माग चौतर्फी रूपमा उठ्न थालेको छ। दलहरूबीच सहमति हुन नसक्दा पहिलो संविधान सभाको अवसान भए जस्तै आगामी माघ 8 गतेभित्र पनि संविधान नआउने भएका कारण पनि यिनीहरूलाई प्रक्रियामा गएर टुङ्ग्याइनु पर्ने आवाज उठ्न थालेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमतिबाट नभए प्रक्रियाबाट टुङ्ग्याइनु पर्ने बताएका छन् भने कङ्ग्रेसका नेताहरूले समेत यसलाई प्रक्रियामा गएर भए पनि टुङ्ग्याउनु पर्ने बताइरहेका छन्। यद्यपि द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय वार्ताहरूबाट निस्केका नेताहरूको प्रतिक्रिया भने निकै निराशाजनक छ र उनीहरू सहमति जुट्न नसकेको भन्दै पन्चिरहेका छन्।
होइन, यो ए माओवादीसँग के भयो? त्यो भन्दिनँ नि, ए माओवादीसँग के भयो? होइन, हाम्रो कुरा के रह्यो अलिकति भन्नु न।
कुराकानी जारी छ।
त्यसैले यस्ता विवादित विषयहरूमा दलहरूबीच सहमति नभए अब प्रक्रियामा गएर भए पनि संविधान बनाइनुपर्छ भन्ने आवाज उठ्न थालेको छ। शासकीय स्वरूप र राज्यको पुनर्संरचनाका विषयमा दलहरूबीच मत बाजिएको छ। सत्ताधारी दल नेपाली कंग्रेस र नेकपा एमाले बीच यस विषयमा सहमतिको नजिक छ, तर एकीकृत माओवादीसँग भने यो विषयमा सहमति हुन सकेको छैन र मधेसवादी दल र माओवादी अर्को कितामा उभिएका छन्। राज्यको पुनर्संरचना गर्दा नेपाली कंग्रेस र नेकपा एमाले बढीमा 7 प्रदेशसम्म जान सकिने र त्यसका लागि बहुपहिचान सहितको राज्यको नामाङ्कन गरिनुपर्ने पक्षमा उभिएका छन्। तर एकीकृत माओवादी र मधेसवादी दलहरूले न्यूनतम 10 सङ्घीय राज्य हुनुपर्ने र त्यसको नामाङ्कन जातीय अग्राधिकारको आधारमा हुनुपर्ने आवाज उठाइरहेका छन्। त्यस्तै शासकीय स्वरूपमा एकीकृत माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने अडान कायम राखेको छ भने कंग्रेस र एमाले संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने विषयमा करिब एक ठाउँमा उभिएका छन्। त्यस्तै संवैधानिक अदालतका विषयमा पनि राजनैतिक दलहरूबीच विवाद छ। कंग्रेस र एमाले संवैधानिक अदालत नराख्ने अडान राखिरहेका छन् भने एकीकृत माओवादी र मधेसवादी दलहरूले संवैधानिक अदालतको व्यवस्था हुनुपर्ने माग गरिरहेका छन्। त्यस्तै निर्वाचन प्रणाली लगायतका विषयमा देखिएको विवादले पनि आगामी माघ 8 गतेभित्र संविधान जारी हुनेमा शङ्का थपिदिएको छ। विवादित विषयहरूमा सहमतिको सुगा रटान गर्नुभन्दा पनि लोकतान्त्रिक तवरबाट मतदानमै गएर भए पनि आगामी माघ 8 गतेभित्र संविधान जारी हुनुपर्दछ। यद्यपि सहमतिका लागि दलहरूले अधिकतम प्रयास गरून् र यसका लागि जारी प्रयासलाई सफल बनाउन सकियोस्, नभए सहमतिकै कारण संविधान जारी हुनबाट नरोकियोस् र दलहरूबीच सहमति हुन नसके प्रक्रियामा गएर भए पनि आगामी माघ 8 गतेभित्रै संविधान जारी गर्न राजनैतिक दलहरू प्रतिबद्ध हुनै पर्छ, जुन उनीहरूले संविधान सभाको निर्वाचनमा जाँदा बाचा गरेका थिए।
र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।